ज्ञानको धन अवसर शून्यपन, ज्ञानको धन अवसर शून्यपन। आदरणीय निर्णायकज्यूहरू, मेरा प्रतिस्पर्धी मित्रहरू र यस कार्यक्रमका सञ्चालक the rising youth network र मलाई यस डिजिटल मार्फतबाट हेर्नु भइरहेका सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार। म मिलि प्रधान, वीरगञ्जबाट। आज म केवल एउटा विषय होइन, हजारौं शिक्षित युवाको मन पीडा बोकेर उभिएकी छु। त्यसै पीडाको नाम शिक्षित युवामा बेरोजगारी एक राष्ट्रिय असफलता। नेपालमा बेरोजगारीको समस्या केवल रोजगारीको अभाव होइन, यो शिक्षित भएर पनि अवसर नपाउनुको गहिरो पीडा हो। अभिभावकले सपना देखाएर पढाएका, विद्यार्थीले पसिना बगाएर डिग्री हासिल गरेका हजारौं युवा आज हात खाली, मन भारी बनाएर बसिरहेका छन्। यसले स्पष्ट संकेत गर्छ, शिक्षित युवामा बेरोजगारी कुनै व्यक्तिगत कमजोरी होइन, यो राष्ट्रकै असफलता हो। हरेक वर्ष विश्वविद्यालय र कलेजहरूले हजारौं स्नातक उत्पादन गर्छ। दीक्षान्त समारोहमा ताली बज्छ, प्रमाणपत्र हस्तान्तरण हुन्छ र आशा पलाउँछ। तर यथार्थ केही महिनामै कठोर बनेर उभिन्छ। सीमित रोजगारी, अनुभवको माग र सिफारिसको प्रभावले युवाको आत्मविश्वास चकनाचुर हुन्छ। आज डिग्रीधारी युवाहरू चिया पसलमा प्रतीक्षा गरिरहेका छन्, तयारी कक्षामा अझै समय थपिरहेका छन् वा वैदेशिक रोजगारीका फारम भर्दैछन्। डिग्रीले रोजगारी होइन, केवल प्रतीक्षा मात्र सिकाएको जस्तो देखिन्छ। यसले हाम्रो शिक्षामाथि नै प्रश्न खडा गरेको छ। यो युवाको अल्छीपन वा असक्षमताको परिणाम होइन। यसको मूल कारण राज्य, शिक्षा प्रणाली र बजार बीचको गम्भीर असन्तुलन हो। पहिलो, शिक्षा र श्रम बजार बीचको गहिरो दूरी। हाम्रो शिक्षा प्रणाली अझै पनि सैद्धान्तिक ज्ञानमा केन्द्रित छ। विद्यार्थीले परीक्षा त पास गर्छन्, तर व्यवहारिक सिप, समस्याको समाधान, प्रविधिको प्रयोग र कार्यस्थलको अनुभव प्राप्त गर्दैनन्। परिणामस्वरूप डिग्रीधारी युवाहरू रोजगारका लागि तयार हुँदैनन्। दोस्रो, रोजगारी सृजनामा राष्ट्रको असफलता। विकासका घोषणाहरू धेरै हुन्छन्, तर ती घोषणाहरूले रोजगारी सृजना गर्न सक्दैनन्। उद्योग, कृषि, पर्यटन र प्रविधि जस्ता क्षेत्रहरू अपेक्षित रूपमा बढ्न सकेका छैनन्। उद्यमशील बन्न चाहने युवालाई नीतिगत अस्पष्टता र प्रशासनिक झन्झटले निरुत्साहित गर्छ। तेस्रो, कमजोर मेरिट प्रणाली। धेरैजसो ठाउँमा राजनैतिक पहुँच र व्यक्तिगत सम्बन्धले योग्यतालाई ओझेलमा पार्छ, जसकारण युवाको प्रणालीप्रति विश्वास टुटेको छ। चौथो, करियर मार्गदर्शनको अभाव। समाज प्रतिष्ठित डिग्रीको पछाडि दौड्न दबाब दिन्छ, तर व्यवहारिक र सिपमूलक क्षेत्रलाई हेय दृष्टिले हेरिन्छ। यसै कारण नेपालमा शिक्षित युवामा बेरोजगारीले वैदेशिक पलायनलाई बाध्यता परिणत गरेको छ। आज विदेश जानु अवसर होइन, यो देशभित्र अवसर नपाउँदाको परिणाम हो। देशका दक्ष युवाहरू विदेशका श्रम बजारमा पसिना बगाइरहेका छन्, जबकि देशभित्र मानव स्रोतको अभाव छ। रेमिटान्सले तत्कालीन राहत दिएको भए पनि दीर्घकालीन रूपमा यसले राष्ट्रलाई कमजोर बनाइरहेको छ। आफ्नै शिक्षित नागरिकलाई देशमा उपयोग गर्न नसक्ने राष्ट्रले दिगो विकासको आधार गुमाउँछ। शिक्षित भएर बेरोजगार रहनु केवल आर्थिक समस्या होइन, यो आत्मसम्मान र मानसिक स्वास्थ्यसँग पनि जोडिएको छ। वर्षौंको परिणाम नआउँदा युवामा निराश, तनाव र आत्महीनता बढिरहेको छ। निराश युवा नशालु पदार्थ, हिंसा र नीरस राजनीतिमा फस्ने सम्भावना बढ्छ र यो अवस्था राज्यका लागि खतरनाक संकेत हो। दोष कसको? युवाको कि व्यवस्थाको? सजिलैसँग युवामाथि दोष थोपिने गरिन्छ। सिप छैन, काम गर्न चाहँदैनन्, ठूला सपना देख्छन्, तर जब नीति, प्रणाली र संरचनाले अवसर सृजना गर्न सक्दैनन्, दोष युवामाथि थोप्नु अन्याय हो। यसको जिम्मेवारी सामूहिक छ। शिक्षा र रोजगारीलाई नजोड्ने नीति निर्माताहरू, सिप नदिई डिग्री दिने प्रणाली, तालिम र नवप्रवर्तनमा लगानी नगर्ने उद्योग क्षेत्र, प्रमाणपत्रलाई क्षमताभन्दा माथि राख्ने सोच। समस्या गम्भीर छ, तर समाधान असम्भव छैन। शिक्षालाई सिपमुखी बनाउनु पर्छ, रोजगारी सृजनालाई राष्ट्रिय प्राथमिकता दिनुपर्छ, मेरिट प्रणाली पारदर्शी हुनुपर्छ, युवालाई एउटा होइन विभिन्न सम्भावनातर्फ मार्गदर्शन गर्नुपर्छ। शिक्षित युवा राष्ट्रका बोझ होइनन्, उनीहरू राष्ट्रका मेरुदण्ड हुन्। यदि राष्ट्रले आफ्ना शिक्षित युवालाई रोजगारी दिन सक्दैनन् भने राष्ट्रको भविष्य दावी गर्ने नैतिक अधिकार गुमाउँछ। अब प्रश्न एउटै, हामी यो राष्ट्रिय असफलतालाई स्वीकारेर बस्ने कि इतिहास बदल्ने साहस गर्ने? जय नेपाल, धन्यवाद।